सहकारी विभाग काठमाडौँ महानगरपालिकाको सहकारी विभागको कार्यालय राष्ट्रिय सहकारी सङ्घ नेप्सकोन कास्कोन सहकारी विज्ञहरू तथा लेखा परीक्षकज्यूको निर्देशन तथा सल्लाह अनुसार नीति नियमहरू पालना गर्दै सहकारी सम्बन्धी विभिन्न शीर्षकहरूका तालिमहरूमा सहभागी हुँदै संस्थालाई दिगो तथा समृद्ध बनाउन अगाडि बढाउँदै लैजाने उद्देश्यका साथ अगाडि बढिरहेका राखेका छौँ। जसले गर्दा संस्थाका सञ्चालक, व्यवस्थापन समिति, लेखा सुपरिवेक्षण समिति, ऋण उपसमिति तथा अन्य समितिहरूलाई भावी कार्यक्रमहरू तयार गर्न सहयोग पुग्दछ। त्यसै कारणले आदरणीय सदस्य दाजुभाइ तथा दिदीबहिनीहरू, आज हुन गइरहेको 20औं वार्षिक साधारण सभाको उद्घाटन कार्यक्रम पश्चात हुने संस्थाका अध्यक्षको साङ्गठनिक प्रतिवेदन लेखा परीक्षक चिन्तामणि अधिकारीज्यूबाट सम्पन्न संस्थाको आर्थिक वर्ष 2076-77 को लेखा परीक्षक प्रतिवेदन र लेखा सुपरिवेक्षक प्रतिवेदनहरूका बारेमा जानकारी लिई व्यापक छलफल पश्चात सो प्रतिवेदनहरूमाथि सल्लाह तथा सुझाव दिई प्रगति पारित गरी हुने यस कार्यक्रमहरूलाई सफल बनाउन धैर्यताका साथ बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरू लगायत यस कार्यक्रमलाई सफल तुल्याउन पाल्नुहुने प्रमुख अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, पत्रकारज्यूहरू, सदस्यज्यूहरू, कर्मचारी भाइ बहिनीहरू तथा उपस्थित महानुभावहरू लगायत सबैमा पुनः हार्दिक स्वागत व्यक्त गर्दछु।
माथि समितिको कुरा भयो नि, त्यसको पूजा ल ल खै त क्यामेरा
स्वागतम, स्वागतम, स्वागतम। जय सहकारी।
धन्यवाद संस्थाका सञ्चालक पूजन श्रेष्ठज्यूलाई। त्यस्तै गरी आजको यस कार्यक्रममा उपस्थित हुनुहुने अतिथिहरूलाई खादा लगाइदिनु हुन म यस संस्थाका अध्यक्ष श्री स्वागत अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। होइन, अब अरू सरी छैन, एउटा तबर्कको लागि
कोभिडकै खानाको नाकासी धेरै खान जान्थे।
स्वागत गर्दछु। धन्यवाद। छैन। त्यस्तै गरी उद्घाटन गरिदिनु हुन म यस पूर्व नेप्सकोन सञ्चालक श्री नारायण शर्मा रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्छु। उहाँलाई सहयोग गरिदिन सभापति र म अनुरोध गर्दछु। राष्ट्रियगान राष्ट्रगान पछि छ, राष्ट्रगान बजाउनु
राष्ट्रगान
सँगै राष्ट्रगान गाउँदा गाउँदै।
पछि राष्ट्रगान
त्यसो भए राष्ट्रगान रेडी गर्नु, यो उद्घाटन गरेपछि राष्ट्रगान गाउनु।
यहाँ चाहिँ मङ्गल धुनको कुरो हो।
मङ्गल धुन पनि छ है,
राष्ट्रगान यसपछि गर्दा हुन्छ कि
मङ्गल धुन छ,
मङ्गल धुन छ अरे, मङ्गल धुन छ अरे।
कि मेन के हो?
ठिकै छ। कसरी राख्ने?
खै स्याम्पल त हो।
स्पिकरले अन गर्नु सक्यो।
जय नमः।
अब राष्ट्रपति अब प्रभु भन्नु
राष्ट्रगान।
राष्ट्र निकाल्यो चन्दै
के राष्ट्रगान
एकछिन राष्ट्रगान
एकखेल
उता जानु, उता जानु,
एकछिन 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 रोक्नुहोस्।
यहाँ जानु, त्यहाँ क्यामेरातिर जानु सबैजना।
यस क्यामेरातिर जान्न
त्यहाँ आवाज चाहिँ कहाँ आउँछ?
राष्ट्रियगान एकछिन एकछिन एकछिन। राष्ट्रियगान सम्मानको लागि हामी यथास्थानमा उठेर राष्ट्रियगान सम्मान गरिदिन, राष्ट्रियगान बजाइदिनु म हार्दिक अनुरोध गर्छु।
भर्खरै उज्यालो भयो।
धन्यवाद। धन्यवाद। त्यस्तै गरी अब हामी कार्यक्रमलाई छोटो, यो 25 जनाभन्दा बढी जम्मा हुनु नहुने सरकारी नियम चाहिँ हामी 24 जना बस्छौँ, एकजना भए पनि कम गर्छौँ भन्नुभयो है। अध्यक्षको प्रतिवेदन अध्यक्षको आज्ञाले हाम्रो सचिवज्यूले राख्नुहुन्छ, त्यसो भएर लेखा समितिका सदस्य रामकुमार केसीज्यूलाई वाचन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार।
मास्क खोलेर, मास्क खोलेर।
सभापति महोदय, 20औं वार्षिक साधारण सभाका सभापति
राम्रो।
महोदय, सल्लाहकारज्यूहरू, सञ्चालक तथा लेखा सुपरिवेक्षण समितिका मित्रहरू, ऋण उपसमितिका लगायत अन्य समितिका मित्रहरू, सदस्य दाजुभाइ तथा दिदीबहिनीहरू र कर्मचारी भाइ बहिनीहरू एवं उपस्थित महानुभावहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
होइन, ठिकै छ।
हाल विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को महामारीले आक्रान्त तुल्याइरहेको अवस्थामा सहकारी विभाग र नेप्सेको निर्देशनअनुसार हामीले नेपाल सरकारको तोकिएको स्वास्थ्य मापदण्डलाई पुरा पालना गरी एकाग्र रूपमा 7 दिन न्यून सदस्यहरूको उपस्थितिमा सो कार्यक्रम सञ्चालन गर्दैछौँ।
के यो क्यामेरा नराख्ने त्यसलाई पनि थिएन।
एकका लागि सबै, सबैका लागि एक, थोपा थोपा मिली समुद्र बन्छ, समयमै बचत गरे सुन्दर भविष्य बन्छ भन्ने आदर्श बाणीहरूलाई आत्मसात गर्दै 20औं वर्ष प्रवेशको पूर्व सन्ध्यामा आज यस सम्मानित सभाका समक्ष उपस्थित भएर सम्पूर्ण महानुभावहरूप्रति शुभकामना चढाउँदै मुद्दागत रूपमा तयार पारिएको सचिवको प्रतिवेदन प्रगति प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। जनशक्ति परिचालन। यस संस्थामा 20औं वार्षिक साधारण सभा तथा आगामी 2076-77 सदस्य सङ्ख्या 1044 पुगेको छ, जसमा पुरुष 684 जना र महिला 360 जना रहेको अवगत गराउँछु। संस्थाको आर्थिक क्रियाकलाप र प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने मान्यताका आधारमा संस्थाको विनियम अनुसार गठित निम्नलिखित समिति र उपसमितिको क्रियाशील रहेका छन्। क्रम सङ्ख्या 1 र समिति र उपसमिति सञ्चालक समिति सदस्य सङ्ख्या 9, बैठक सङ्ख्या 14, 2 लेखा सुपरिवेक्षण समिति सदस्य सङ्ख्या 3 र बैठक सङ्ख्या 4 र 3 नम्बर सल्लाहकार समिति सदस्य सङ्ख्या 3 संयुक्त र 4 ऋण उपसमिति सदस्य सङ्ख्या 3 र बैठक सङ्ख्या 20 र 5 महिला उपसमिति सदस्य सङ्ख्या 6 र बैठक सङ्ख्या 2 र 6 नम्बरमा शिक्षा उपसमिति सदस्य सङ्ख्या 3 र बैठक सङ्ख्या 2, 7 युवा उपसमितिमा सदस्य सङ्ख्या 5 र बैठक सङ्ख्या 2। उपरोक्त समिति र उपसमितिका अतिरिक्त विनियम रूपमा कार्यालयको दैनिक कार्य सम्पन्न गर्न व्यवस्थापक 1, लेखा 1, कम्प्युटर सहायक 1, प्रमुख बजार प्रतिनिधि 1 र बजार प्रतिनिधि 2, फिल्ड निरीक्षक 1, कार्यालय सहयोगी 1 र कार्यालय सदस्य 2 गरी जम्मा 10 जना कर्मचारीबाट कार्यालयको दैनिक कार्य सम्पादन हुँदै आएको छ।
यो चाहिँ के अरू ठाउँमा हुन्छ छैन, माथिको लाइट लाइट भइहाल्यो। हुन्छ यो
मिति 2077 साल साउन 2 गते बसेको सञ्चालक समितिको बैठकमा संस्थाका संस्थापक जवाहरलाल श्रेष्ठले व्यवस्थापकको पदबाट मिति 2077 साल असाढ मसान्तदेखि लागू हुने गरी राजीनामा पेश गर्नुभएकोमा उक्त बैठकले सो राजीनामा स्वीकृत गरी संस्थाका उपाध्यक्ष चण्डिका देवी श्रेष्ठलाई 2077 साल साउन 1 गतेदेखि लागू हुने गरी मासिक तलब रु 25,000 प्रदान गर्ने गरी व्यवस्थापकको जिम्मेवारी सम्हाल्न दिने निर्णय गरेको जानकारी गर्दछु।
कहाँ राख्ने? यसलाई कहाँ राख्ने? कसरी उयो गर्ने हामीलाई थाहा छैन, त्यो चाहिँ लेडीको चारवटा चार पाँचवटा लिएर आउन है।
संस्थाले शनिबार बाहेक सम्पूर्ण सार्वजनिक बिदाका दिनहरूमा पनि कार्यालय सञ्चालन गर्दै आइरहेको छ भन्ने भृकुटी मण्डलको खाताभित्र शनिबार पनि कारोबार भई आएको जानकारी गर्दछौँ। भौतिक पूर्वाधार संस्थाको दैनिक प्रशासनिक नीति निर्माण लगायत वित्तीय कारोबारलाई सुचारू रूपले सञ्चालन गर्नका लागि भौतिक पूर्वाधारहरूको अत्यन्त महत्त्वपूर्ण हुने तथ्यलाई ध्यानमा राखी सम्मानित सदस्यज्यूहरूबाट समय समयमा प्राप्त सल्लाह सुझाव तथा अनुमतिबाट कार्यालयमा अति आवश्यक भौतिक सामग्रीहरू समितिको कार्यकक्षाबाट कार्यालय सञ्चालन हुँदै आएको छ। विद्युतीय प्रणालीबाट बजार प्रतिनिधिहरूले सङ्कलित रकम अनलाइनको माध्यमबाट कार्यालयमा दाखिला हुने गरेको जानकारी गराउन चाहन्छु। पारित नीति नियमावली संस्थाको क्रियाकलापहरू स्पष्ट नीतिका आधारमा अगाडि बढाउनु पर्छ भन्ने मान्यताका साथ हाल मौजुदा नियमावली तथा नीतिहरूमा समयमा सापेक्ष परिमार्जन गर्नुपर्ने भएको हुनाले संस्थाको विनियम परिमार्जन गरी पुनः लेखन गर्ने काम कार्य सम्पन्न भई यसै सभाबाट पारित गरी स्वीकृतिका लागि सम्बन्धित कार्यालयमा पेश गरेकोमा स्वीकृति प्राप्त भइसकेको जानकारी गर्दछु। उपरोक्त नीति तथा नियमावलीहरूलाई समय र परिस्थितिको अनुसार परिमार्जन गर्दै लैजानुका अतिरिक्त विशेष कार्य सम्पन्न गर्न विषयवस्तुहरूको आधारमा सञ्चालक समिति र लेखा सुपरिवेक्षण समिति तथा सदस्यहरूलाई प्रतिवेदन तयार गर्न कार्यदल समेत गठन गरी समस्याको समाधानको लागि पहल गर्दै आइरहेका छौँ। यसै गरी सहकारी विभाग र काठमाडौँ महानगरपालिकाको सहकारी विभाग, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संस्था लिमिटेड सहकारीका विज्ञहरू तथा लेखा परीक्षणको निर्देशनअनुसार नीति नियमहरू पालना गर्दै संस्थालाई अगाडि बढाइरहेका छौँ। सम्पन्न कार्यक्रमहरू। संस्थाद्वारा 19औँ वार्षिक साधारण सभा सम्पन्न भए पश्चात निम्नलिखित कार्यक्रमहरू सम्पन्न गरिएका छन्। दसैँ तिहारका अवसरमा शुभकामना आदान प्रदान समारोह सम्पन्न गरियो। 2. मासिक रूपमा आर्थिक प्रगति प्रतिवेदन र काठमाडौँ महानगरपालिका सहकारी विभागको कोपिसीमा पेश गर्ने सदस्य शिक्षा सञ्चालक कार्यक्रम सञ्चालन गर्नका लागि शिक्षा र उपसमितिको आह्वानमा सहकारी तालिम सम्पन्न गरिएको छ। 4 नम्बर, विभिन्न मितिहरूमा सहकारी दिवसहरूमा सहभागिता मन गराउँदै आएका छौँ र सदस्यहरूको स्वास्थ्य सेवाका लागि स्वास्थ्य उपचार कोष लागू गर्ने निर्णय गरेका छौँ। 6 नम्बर, रक्तदान जीवनदानको जस्तो महत्त्वपूर्ण कार्यक्रमलाई यस पटक कोभिड-19 का कारण निरन्तरता दिन नसकिएकोमा खेद व्यक्त गर्न चाहन्छु। 7, संस्थाका सञ्चालक समिति, लेखा सुपरिवेक्षण समितिले सहितको सम्पत्ति शुद्धिकरण तथा पल्स शीर्षकको तालिममा सहभागी हुँदै आएको जानकारी गराउँछु। 8 नम्बर, संस्थामा 5 वर्षसम्म विस्तृत रूपमा सदस्यहरूलाई पत्र पत्रिका मार्फत सूचना प्रकाशित गरी नियमित बचत तथा आह्वान गर्ने र सो सूचनाको समय पश्चात उक्त रकमलाई संस्थाको विनियम अनुसार उक्त शीर्षकहरूमा जकाउन्टन गरिनेछ। 5. आबद्धता। हाम्रो संस्था विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुने क्रममा निम्नलिखित सङ्घ संस्थाहरूमा आबद्धता रहेको जानकारी गराउन चाहन्छु। नेपाल बचत तथा ऋण केन्द्रीय संस्था लिमिटेड नेप्सुन, काठमाडौँ बचत तथा ऋण सहकारी संस्था काप्सुन र काठमाडौँ जिल्ला सहकारी संस्था राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेड। आर्थिक वर्ष 2077-78 का लागि प्रस्तुत कार्यक्रमहरू: सञ्चालक समितिको बैठक 14, लेखा सुपरीक्षण समितिको बैठक 4, ऋण उपसमितिको बैठक 20, दसैँ तिहार शुभकामना आदान प्रदान समारोह 1, राष्ट्रिय अन्तर्राष्ट्रिय सहकारी दिवस 1-1 र सदस्य मिलन समारोह 2, महिला उपसमिति बैठक 3, शिक्षा उपसमिति बैठक 3 र युवा उपसमिति बैठक 3।
केदार थापा कहाँ छ? केदार थापा कहाँ छ? त्यसो भए यसो एकातिर राखिदिएको न। नभए कहाँ छ त्यहाँ हेरेर ल्याउ न। चाहिने हो।
संस्थाले आगामी आर्थिक वर्षमा संस्थाको संलेखन संशोधित विनियममा आधारित भई काठमाडौँ महानगरपालिकाको सहकारी विभाग, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संस्था लिमिटेड सहकारीका विज्ञहरू तथा लेखा परीक्षणको निर्देशन अनुसार नीति नियमहरू पालना गर्दै संस्थालाई अगाडि बढाइरहने बाचा गर्छन्।
मान्छे सबै मिलाएर आउँछ, मसँग मसित बातचित गर्छ कि ल ल ल हुन्छ।
आदरणीय सदस्य मानहरू, संस्थाको आगामी 2076-77 का प्रतिवेदनहरू उप व्यापक छलफल पश्चात पारित गरी सञ्चालक समितिलाई मार्गनिर्देशन गर्ने सहयोग गरिदिनु हुन सम्पूर्ण सदस्यहरूमा हार्दिक अनुरोध गर्दछौँ।
मानवारी हरूलाई युवा चिन्छ।
साथै आजको यस 20औं वार्षिक साधारण सभामा उपस्थित सञ्चालक समितिका पदाधिकारीहरू र लेखा सुपरीक्षण समितिका पदाधिकारीहरू र ऋण उप समितिका मित्रहरू र कर्मचारी भाइ बहिनी लगायत सम्पूर्णले आजको यस कार्यक्रमलाई सफल बनाउनु हुन र धैर्य गरी कार्यक्रमको अन्त्यसम्म उपस्थित जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
अलिकति मुख खोल्नु न, मान्छे चिनेन। यो बेला बरु मान्छे जति नै नदिनु त। एकछिन खोल्नु। यस बेलामा किन मुख खोल्न?
जय सहकारी।
धन्यवाद राजकुमार केसीज्यू। सचिवज्यू बिरामी भएको हुनाले उहाँको अलिकति उहाँले प्रस्तुत र यस वर्षको हाम्रो सम्पूर्ण विवरणहरू कार्यप्रगतिहरू उहाँले बताएर जानुभयो। त्यस्तै गरी कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म यस संस्थाका कोषाध्यक्ष श्री जवाहरलाल श्रेष्ठज्यूलाई म